बेलामा लाग्यो तपाईँलाई?
यो त दाइ मैले सोधेन क्यारे, म त अब बेहोस अवस्थामा थिएँ, म कोमामा थिएँ, उसलाई नै थाहा हुने हो होइन सर्पको टोकाइको पीडा कस्तो हुन्छ भनेर।
हजुर
मैले त पूर्ण रूपमा यो सर्पको टोकाइको पीडा कस्तो मैले चाहिँ सबै भोगिसकेको छु।
हजुर।
त्यही भएर मैले जति पनि सर्प उद्धारकर्ता सर्पले टोकेको पनि थियो।
छोड्ने बेला चाहिँ कसरी थोरै त्यो थोरै बताइदिनुहोस् न, अप्ठ्यारो किन हुन्छ?
अब छोड्दा अप्ठ्यारो छोड्ने बेला किन हुन्छ भने तपाईँको अब एक त पब्लिकले सर्पसम्म उद्धार गर्नु रहेछ, तपाईँकै मुखारबिन्दुदेखि तपाईँको एड्रेस नाम चाहिँ भन्न म आग्रह गर्दछु।
नमस्कार, म श्यामकुमार प्रधान, अर्जुनधारा 5, झापा। मेरो फोन नम्बर 9842731570 र 9808532596। हस्।
साथीहरू नमस्कार। यति बेला हामी चितवनको भरतपुरमा रहेका छौँ र तपाईँहरूले मेरो साथमा देखिराख्नु भएको छ र चर्चित चर्चित उहाँहरू स्नेक रेस्क्युअरहरू, सर्प उद्धारकर्ताहरू हुनुहुन्छ र यता साथमा हुनुहुन्छ मेरो नजिकै चेतबहादुर सारू कान्छा भनेर उहाँ चिर परिचित हुनुहुन्छ स्नेक रेस्क्युअर। र त्यसै गरी पछाडिपट्टि पल्लोपट्टि देख्न सक्नुहुनेछ वीरेन्द्र तिवारी। सबैजनालाई नमस्कार, दुवैजनालाई। र यता पनि हाम्रो भाइ हुनुहुन्छ चेतबहादुर सारू, हाम्रो दाईको छोरा भाइ, भाइको नाम पनि भनिदियो।
नमस्ते, धन्यवाद।
मुसाङ सारू।
ओके ल ठिक छ, हाम्रो वीरेन्द्र सरबाट परिचय
धन्यवाद, नमस्कार।
बोल त
हामीहरू अहिले चितवनमा छौँ। हामीहरू
एकछिन अफ
बन्द।
चितवनमा छौँ। म चाहिँ वीरेन्द्र कुमार तिवारी झापाबाट, र हामीहरू यो रेस्क्युको सेमिनारमा आएका छौँ र अहिले भर्खर भर्खर सकिएको छ। अब हामीहरू घुम्न जान लागिरहेछौँ। धन्यवाद।
यता हाम्रो दाइको थोरै परिचय दिनुहोस् न। हुन त सबै चिर परिचित हुनुहुन्छ।
नमस्ते, म सर्प उद्धारकर्ता चेतबहादुर सारू मगर, सैन्य महिना 10 सालझन्डी रूपन्देही। आज हामी चितवनको भरतपुरमा सर्प सम्बन्धी 2 दिने हाम्रो कार्यक्रम थियो, गोष्ठी थियो। यहाँ हाम्रो भाइ सागर मास्के भाइ हाम्रो उहाँ मङ्गलबारे उर्लाबारीदेखि भनेपछि यहाँ हाम्रो दाजु फेरि
हजुर, उर्लाबारी मोरङ
बिर्तामोड झापा।
बिर्तामोड झापादेखि हुनुहुन्छ। आज हामी सर्प उद्धारकर्ताहरू एकै ठाउँ यसरी भेट हुन पाउँदा एकदम खुसी लागेको छ होइन। हामीले आज धेरै सर्प सम्बन्धी धेरै कुराहरू पनि यहाँ हामीले शिक्षाहरू पायौँ हामीले सर्पविज्ञहरूदेखि। अरू भाइ के छ अरू?
सबै ठिकै छ दाइ। अब त्यो के अरे म्यासेन्जरमा मात्रै भिडियो कल हुन्थ्यो होइन, आज भेट्न पाउँदा दाइ एकदम खुसी लागेको छ होइन।
हजुर हजुर
र अब लामो समयदेखि जनताको सेवा गरिराख्नु भएको छ होइन, सर्प उद्धार धेरै हाम्रो दाइलाई मिडियातिर पनि देख्न सकिन्छ होइन।
हजुर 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 हजुर।
र छरपष्ट जताततै तपाईँको भिडियो पनि देखिन्छ र यता हाम्रो वीरेन्द्र सर हुनुहुन्छ। थोरै तपाईँले यो काम गरिरहेको यसको भोगाइहरू होइन, र तपाईँलाई त एकचोटि स्नेक बाइट पनि भयो, यो विषयमा थोरै भनिदिनुहोस् न, कतिको सहज हुँदो रहेछ यो काम गर्न दाइ?
हो, यो सर्प उद्धार गर्न जति सहज छ, हामीले चाहिँ सर्प रिलिज गरिसकेपछि छोडिदिन हामीलाई एकदम धेरै कठिनाइ छ।
हजुर,
र हो, मलाई सर्प उद्धार गर्ने क्रममा सर्पले टोकेको पनि थियो।
छोड्ने बेला चाहिँ कसरी थोरै त्यो थोरै बताइदिनुहोस् न, अप्ठ्यारो किन हुन्छ?
अब छोड्दा अप्ठ्यारो छोड्ने बेला किन हुन्छ भने तपाईँको अब एक त पब्लिकले सर्प सम्बन्धी अलिक खुलस्त रूपमा अलिकति कुराहरू उहाँहरूले बुझ्नु भएको छैन। अब हामीले त सर्प रेस्क्यु गरिसकेपछि रिलिज गर्ने त हामीले जङ्गलमै गएर हो।
हजुर।
जङ्गलमा गएर छोडिदिँदाखेरि पनि हामी जङ्गलमा घाँस दाउरा काट्न आउँदा हामीलाई टोक्छ, त्यही सर्प फेरि घरमा आउँछ भन्ने जस्तो कुरा गर्नुहुन्छ होइन। अहिले त हामीले फेरि यो सर्प सम्बन्धी धेरै जनचेतनामूलक कार्यक्रम गरेर हामीले चाहिँ सन्देशमूलक भिडियोहरू हामीले पोस्ट गरेका छौँ। अहिले चाहिँ धेरैले चाहिँ यो कुराहरू पनि बुझ्नुभएको छ अहिले। यस्तो छ भाइ।
थोरै त्यो तपाईँलाई जुन स्नेक बाइट भएको थियो नि, त्यो समयको तपाईँको भोगाई होइन भनिदिनुहोस् न थोरै। हाम्रो धेरैजना अहिले रेस्क्युअरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कि कसरी काम गर्ने, वातावरण कसरी गर भन्नुहुन्छ त्यो थोरै भनिदिनु।
जति पनि सर्प उद्धारकर्ता हुनुहुन्छ, सर्प उद्धार गर्दाखेरि कहिले पनि मजाक नगर्नुहोस्। जहिले पनि मेरो घर परिवार छन्, मेरो बाबा आमा छन्, समाज छन्, मेरो नानी बाबुहरू छन् भनेर सम्झेर चाहिँ तपाईँहरूले
निस्किनुहरू भाइहरू, यो रुम खोलिदिन्छ है, आराम गर्नु।
हुन्छ हुन्छ हस्।
कता थियो के भयो फेरि,
हुन्छ हुन्छ, त्यहीँदेखि जानु न। आमा बुवा सबै छन् भनेर सम्झिनु।
सबै छन्, एकदम आफू पुरै फुल्ली सेफ्टी भएर मात्रै सर्प रेस्क्यु गर्नुहोला र कहिले पनि सर्पलाई नखेलाउनु होला होइन। अब ताकि जसलाई पर्छ उसलाई नै थाहा हुने हो होइन, सर्पको टोकाइको पीडा कस्तो हुन्छ भनेर।
हजुर
मैले त पूर्ण रूपमा यो सर्पको टोकाइको पीडा कस्तो मैले चाहिँ सबै भोगिसकेको छु।
हजुर।
त्यही भएर मैले जति पनि सर्प उद्धारकर्ता हुनुहुन्छ नि उहाँहरूलाई यो सन्देश दिन चाहन्छु। म त
कति घन्टा बस्नुभयो त हस्पिटलमा?
27 घन्टा बसेँ नि त म त, 27 घन्टा।
27 घन्टा।
त्यसमा कतिवटा एन्टिभेनम लाग्यो तपाईँलाई?
यो त दाइ मैले सोधेन क्यारे, म त अब बेहोस अवस्थामा थिएँ, म कोमामा थिएँ, कति गरायो यो थाहै भएन।
ठिकै छ। हाम्रो यता वीरेन्द्र सर पनि हुनुहुन्छ, थोरै उहाँलाई फोकस गरिदिनु। थोरै हजुरको पनि सानो भोगाइ छोटो।
नमस्कार। अब मैले त के भन्ने, अब सर्प रेस्क्यु गर्दा कसैले नि खेलाइची नगर्नु, सबै कुरो नियम पालना गरेर गर्नु र आफू पनि सुरक्षित, सर्प पनि सुरक्षित, जनता पनि सुरक्षित भएर सबैले काम गर्नुहोला भन्दै मेरो दुई शब्द यहीँ राख्छु।
मलाई त एउटा
धन्यवाद।
बस्नु न।
खुसी के लाग्यो भने अझै
हजुर।
आज हाम्रो उहाँ मैले बुवै भने सम्मान गर्नु पर्छ। उहाँ 73 वर्षको उमेरमा पनि उहाँले चाहिँ सर्प उद्धार गर्नु रहेछ। तपाईँकै मुखारबिन्दुदेखि तपाईँको एड्रेस नाम चाहिँ भन्न म आग्रह गर्दछु।
नमस्कार, म श्यामकुमार प्रधान, अर्जुनधारा 5, झापा। मेरो फोन नम्बर 9842731570 र 9808532596। हस्।
तपाईँको अनुभव पनि सोधिदिनु।
ए, म विगत 24-25 वर्षदेखि चाहिँ यो टिममा आएको छु, रेस्क्यु गरिरहेको छु।
सर्प समाउँदाको थोरै अनुभव बताइदिनु।
करिब भयो होला, धेर त भएको छैन, त्यही 2022 यस्तै। यो तर यो वर्षको यो गर्मीयाममा चाहिँ करिब 30वटा जति चाहिँ रेस्क्यु गरिसक्यो। र सर्प समाउँदाखेरि कहिले पनि खेलाची नगरौँ, ग्लोभ्स प्रयोग गरौँ, जसले गर्दाखेरि हाम्रो पनि ज्यान बच्छ। सर्पले त ठुङ्छै ठुङ्छ, सर्पलाई हामीले मार्ने कुरो भएन। यो हाम्रो चाहिँ मित्र जीव हो, शत्रु जीव होइन। यसलाई माया गरौँ, यसलाई चलाएन भने केही पनि गर्दैन। यो हाम्रो इकोसिस्टममा चाहिँ अति आवश्यक भएको हुनाले यसलाई चाहिँ हामी सबैले जोगाउँ। हस्।
अन्तिममा केही भन्न चाहनुहुन्छ दाइ?
अन्त्यमा त अब के भन्ने र मैले,
दाजुभाइको भेट भएको छ होइन, एकदम रमाइलो।
खुसी लागेको छ, एकदम खुसी लागेको छ।
यता हाम्रो दुईजना यता हाम्रो सरहरू झापाबाट, अनि हाम्रो सम्झना मिस पनि हुनुहुन्छ हामीसँग। र साथीहरू जाँदा जाँदै अन्तिममा के भन्न चाहन्छु भने अहिले गर्मी नै छ होइन, सर्पको बिगबिगी नै छ अहिले। राति हिँड्दाखेरि तपाईँहरूले हातमा लाइट लिएर हिँड्नुहोला र आफू सुत्ने बेडको चाहिँ माथि झुलको प्रयोग गर्नुहोला र आफ्नो बिस्तारा बेडलाई चाहिँ बेलुका जहिले पनि सफा गरेर सुत्नुहोला। किनभने दिनभरि हामी काममा गएको हुन्छौँ, अफिस गएको हुन्छौँ, बेलुका चाहिँ आएर त्यत्तिकै सुतिन्छ। तपाईँहरूको चाहिँ सर्प आहारा खोज्ने क्रममा तपाईँको बेडतिर आएर सुत्दिएको हुन्छ, खाएर बसेको हुन्छ र हामी सुत्दाखेरि हाम्रो जिउले थिचिन्छ, त्यत्तिकै मान्छे सुतेकै ठाउँमा मऱ्यो भन्छन्, त्यो हो कारण। र यति भन्दै म स्नेक रेस्क्युअर गणेश बिदा हुन चाहन्छु। सर्प तपाईँ हाम्रो शत्रु होइन, मित्र हो। सर्पले इकोसिस्टमलाई ब्यालेन्स गर्छ, सूर्यबाट आउने विकिरणलाई सर्पले खान्छ, इकोसिस्टमलाई ब्यालेन्स गर्छ। र सर्पले तपाईँ हामीले युज गर्ने जति पनि औषधि मेडिसिनहरू छ, धेरै औषधिहरूमा चाहिँ युज भएको हुन्छ। सर्पको विषबाट चाहिँ हामीलाई धेरै सहयोग पुऱ्याएको हुन्छ। त्यसैले सर्प नमारौँ, सर्प जोगाउँ। नमस्ते है सबैजना।